हेलो साथी हो, गुड मर्निङ छ मेरो युट्युब भ्लगमा। साथीहरू, आज पनि म तपाईँहरू समक्ष नयाँ भ्लग लिएर आएको छु। आशा छ तपाईँहरू सबैले मन पराइदिनु हुनेछ भन्ने। साथीहरू, आज पनि हामी गाउँमा जाँदैछौँ, किनभने आज हाम्रो पुर्खाहरूले जिजुबाजेहरूले बनाएका मठ मन्दिर, पाटी, पौवा, चौतारा, हाल आदि हामी चाहिँ सफा गर्न गइरहेका छौँ। किनभने हाम्रो पुर्खाहरूको चिनारी हामीले चाहिँ नि पुर्खाहरूको संरचना हामीले चाहिँ नि संरक्षण गरिरह्यो भने हाम्रो पुर्खाहरू पनि खुसी हुनेछौँ र हामीलाई आशीर्वाद दिइरहनु हुनेछ। र हामीले चाहिँ नि सालमा दुईचोटि सरसफाइ गर्दछौँ, समर टाइम र विन्टर टाइममा। र आज हामी सम्पूर्ण तगुरो परिवारहरू मिलेर आफ्नो जिजुबाजुको चिनारीले चाहिँ आज हामी सरसफाइ गर्न गइरहेका छौँ। हस् त, अब उतै भेटाउँला। हेलो साथी हो, अहिले हामी आफ्नै तगुरो परिवारको समाजघरमा आइपुगेका छौँ। अहिले 10 बजेको छ, 10:30 बजीतिर सबै तगुरो बाबा आमाहरू सबै भेला हुनेछ यहाँ र यहाँबाट चाहिँ हामी सफाइतिर लाग्नेछौँ। ल साथी, आजको हाम्रो सफाइ कार्यक्रम पनि सुरु भयो। सिलडाँडा चौतारीबाट सुरु भयो।
सबभन्दा ठुलो सिनियर चौतारी
सबभन्दा बुढो चौतारी, सिनियर चौतारी। नमस्ते भाइ, नमस्ते। सबभन्दा बुढो, सबभन्दा सिनियर चौतारी
कति वर्ष भयो होला यो है बाबु?
है। हो दाइ,
यो भयो भाइ, यो भयो यसले 600-700 वर्ष।
नाति, सबभन्दा बुढो चौतारी है।
त्यो आगो लगाइदिएको नि त।
यो पुनः
कुरा बुझ्नु आगोको त खै पवित्र।
ल चलिरहेछ है, चलिरहेछ।
हजुर
एकछिन हेरेर
पानी पर्छ
बुढो चौतारी। ल साथी हो, हाम्रो जिजुबाजुको सबभन्दा पुरानो चौतारी पनि सफाइ गरिरह्यो। अब हामी एकै ठाउँमा चाहिँ नि सबै लाग्यो भने काम अलि बन्दैन, छिटो पनि हुन्न। र चाहिँ नि अब चाहिँ नि हामी डिस्ट्रिब्युसन कोही कता कोही कतातिर लाग्नेछौँ। ल साथी, अहिले हामी प्याल्खोमा आएका छौँ। यहाँको भनेर चौतारी सफा गर्दैछ। हाम्रो टोली यता छ भने कोही टोली चाहिँ नि उता मेलबोर्डतिर जानुभएको छ।
मैले खोजिरहेको थिएँ, यता आइपुगेको त्यहाँ। तैँले कि हजुर तैँले होला।
हाम्रो दाइले यहाँ मसिनबाट, हाते मसिनबाट झारहरू काट्दै हुनुहुन्छ। मजासँग काटिँदो रहेछ यो मसिनले।
अब पानी आउँदा त त्यो ठुलो बुटमा हुन्छ। हाम्रो प्रदीप त्यहाँ एक्लै ठुलो काखमा रातै थियो त्यो बुट थिएन। चिलाउने खालको त्यो एक्लै क्या भड्की मारेर जा।
ल
नमस्ते सबै तगुरो परिवार। आज सरसफाइ कार्यक्रम चैत दसैँको हाम्रो तगुरो आमा बाबाहरू सधैँ हामी सालै पछि चैत दसैँ र ठुलो दसैँमा यो पहिलादेखिको पितृहरूले बाजे बजेहरूले बनाइराख्नु भएको ठाँटी पौवा बाटो सबै चौताराहरू सरसफाइ गर्ने कार्यक्रम हामीले राखेका छौँ तगुरो समाजले। त्यसो भएको हुँदा हामी पिपल धुँ कुली डाँडा उहाँ आल सफा गर्दै फेरि आधा टोली उता हामी के भन्छ त्यो
मेलबोर्डतिर।
मेलबोट हुँदै पोल ढुङ्गा टुङ्खरा डाँडा एक टोली गएछ भने हामी फेरि आधा टोली यता आज प्याल्फुमा सोर्दैछौँ। अब यहाँबाट फेरि हामी नेल डाँडा चौतारो, नेल डाँडाको आल, माथिको चौतारो, बिसाउनको चौतारो यति सबै सफा गर्दै बाटो सफा गर्दै सिमली चोकको हाम्रो त्यो संसद घाटमा हाम्रो त्यहाँनिरमा चाहिँ नि सफा गर्ने कार्यक्रम। त्यहाँबाट हामी फेरि समाजघरमा गएर खाजा खाने कार्यक्रम छ। आज सबै उपस्थित भइदिनु भएको हाम्रो आमा बाबाहरू दाजुभाइहरू सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै हामी फेरि अब ठुलो दसैँमा नि यसरी आउँछ। आज यो चैत दसैँको बेलामा हामीले यसरी साफसफाइ गरेको छ। पितृहरू सबै खुसी होस्, आशीर्वाद दियोस् भन्दै हाम्रो परिवारले आज यो आयोजना गरेको छ बाटो सोर्ने। आजको खाजाको स्पोन्सर चाहिँ नि काका रामकाजी गुरुङज्यू हुनुहुन्छ भनेदेखि त्यस्तै गरी त्यो मासुमा राख्ने टमाटर मैले दिएको छु, प्याजको पत्ताहरू जति पनि चाहिने। यसरी नै हाम्रो समाजमा आज हामी अब सबै साफसफाइ गरिसकेपछि त्यहाँ फर्किने बेलामा खाजा खाएर बिदा हुन्छौँ। धन्यवाद सबैलाई नमस्कार।
हस् त, धन्यवाद छ दिदीलाई। उहाँ हुनुहुन्छ हाम्रो तगुरो आमा पार्टीको अध्यक्ष दिदी मनकुमारी गुरुङज्यू। उहाँले चाहिँ नि आज हामी सरसफाइ किन गरिरहेछौँ, यो हाम्रो करेक्सन खाजाको बन्दोबस्त दिदी मनकुमारी गुरुङ र भान्जा रामकाजी गुरुङद्वारा बन्दोबस्त गरिनु भएको छ।
मासु चिउरा काका रामकाजी गुरुङज्यूले,
हजुर,
मैले त्यो मासुमा हाल्ने टमाटर, हरियो सागसब्जी, प्याज पत्ताहरू मैले दिएको छु।
ल तपाईँहरू दुईजनालाई हामी तगुरो सिङ्गो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ।
काकाले जति पनि लाग्ने, काकाले जति पनि खाने खाजा मासु र चिउरा काकाको, रामकाजी काकाको।
साथी हो, यो हो हाम्रो गाउँ कालाबाङ।
आधा जग्गा च्यातेर ल्याएको थियो कि फेरि त्यो वन किसिमले त तलैबाट ऊ लगाइदियो अहिले त आफ्नो त ठुलो बनाइदियो नि त ऊ यस्तो गरेर अहिले त
सादा पानी खाने खानु यहाँ बाजे।
त्यो के।
बल तगुरो कि तगुरो हो कि होइन? साथी हो, यो हो हाम्रो डाँडाको भैरथान। भैर बाजेले हामी सबैको रक्षा गरून्। आजभोलि गाउँघरमा जताततै बाटोको व्यवस्था भइएको छ, कच्ची बाटोहरू, भैरथानको जङ्गल। साथीहरू, योभन्दा पहिलाको भिडियोमा मैले देखाएको थियो, यो हाम्रो खेतबारी हो। पहिला यहाँ धान, कोदो, मकै सबै रोप्ने गर्थे।
अहिले पुरा जङ्गल भएको छ। साथीहरू, अब हामी बुद्ध पार्क जाँदैछौँ। साथीहरू, अहिले हामी बुद्ध पार्कमा आइपुगेका छौँ। यहाँ पशुपति जीहरूका तमाम दाजु गुरुजीहरू, साहेबहरू, दिदीबहिनीहरू पनि घुम्न आउनुभएको छ हाम्रो कालाबाङको बुद्ध पार्कमा। साथीहरू, यो हो हाम्रो गाउँको सबैभन्दा ठुलो निहाल डाँडा आल। यो आलमा चाहिँ नि वर्षाको समयमा चाहिँ यहाँ पानी डम्म भरिन्थ्यो। हामी सानो सानो हुँदाखेरि स्विमिङ सिकेको यहीँ हो साथीहरू। वारको पार कम्पिटिसन हुन्थ्यो, डाइभ हान्ने, स्विमिङ सिके। पहिला पहिला त जर्किन लिएर ढक्कन लगाएर सिक्थ्यो, पछि पछि चाहिँ नि जाने हो। तपाईँहरू पिकनिक खान आउनुभएको? कुन ठाउँबाट आउनुभएको हो? दुलेगौडाबाट हो। ए नि नखाने।
चिया खामै
ल हात अलि दर दर गरेर तान्नु त मैले जसरी। आहा,
हाम्रो दुइटा चल्छ हाम्रो बाजे।
हो दुइटा हात चल्दो रहेछ।
कति हो विषय? आगो नमरे बाँचे भिडियोहरू। ए त्यो नानीले काम गर्छ रहेछ बिचरा, अहिले त गर्छ।
मलाई भन्यो होला काम गरेको छैन, भिडियो मात्रै बनाएछ भन्यो होला। काम पनि गर्दैछु, भिडियो पनि गर्दैछु है।
ढाक्नु भन्छ मा खै हजुरको कुटी खै हाँसी कुटी केही छैन।
कहाँ ढाड्ने? ओ मेरो यो झाडु पूर्णले लिएछ अहिले।
ए
मेरो काम हो झाडु लगाउने।
किन? ए यहीँ माथि
पुम्दी भुम्दी कालाबाङको बुद्ध पार्क।
साथीहरू, आजको सरसफाइ कार्यक्रम खतम भएपछि हामी आफ्नै समाज घरमा आएर खाजा खान लागिरहेका छौँ। खाजा खाँदैछौँ। चिरिप्पा। ल साथीहरू, हामीले खाजा पनि खाइसक्यो। अब हामी ब्याक टु होम हुँदैछौँ। आजको कार्यक्रम एकदम रमाइलो भयो। तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। हस् त, टेक केयर, बाई।